सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको नेपालीको ग्रामर टोटल 1 देखि 9 सम्मको टोटल ग्रामर चाहिँ 2081 सालमा आएको क्वेसनहरू सल्भ गर्नेछौँ। भन्नुको मतलब यो नेपाली व्याकरणको महारिभिजन हुनेछ। व्याकरणको महारिभिजन भन्ने बुझ्नुहोस्। तपाईँले यो भिडियो पुरा हेर्नुहोस्, 1 देखि 9 सम्म टोटल फुल कन्सेप्टका साथ सिकाएको छु। यो तपाईँहरूले जान्नुभयो भने त्यसपछि तपाईँहरूले कहीँ केही गर्नै पर्दैन। तपाईँहरूले सबैभन्दा पहिले के गर्नुपर्छ भनेपछि यदि तपाईहरुसँग कापी कलम छैन भने अगाडि कापी कलम ल्याएर राख्नुहोस्। यदि तपाईहरुले यो जान्नुभएको छैन भने एकपटक यो भिडियो नहेर्दा पनि हुन्छ, अरू भिडियो छन् हाम्रो च्यानलमा, त्यो भिडियो हेर्नुहोस्। चिठीहरू कसरी लेख्ने, हामीहरूले कसरी चाहिँ हामीहरूको यिनी प्रश्न नम्बर 12 मा प्रतिवेदन कसरी लेख्ने, ती सम्पूर्ण भिडियोहरू छन्, ती तपाईहरुले हेर्न सक्नुहुन्छ। र अन्य म्याथ, केमिस्ट्री, फिजिक्सका पनि भिडियो रहेका छन्, ती पनि हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ आज मेन मुद्दा चाहिँ हामीहरूको महारिभिजन व्याकरणको। सबैभन्दा पहिले क नम्बरमा के भनेको छ भने दिएको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या पनि देखाउनुहोस् भनेको छ। पर्यटकीय, सुन्दर अनि नेपाली, यिनीहरूको म कसरी गर्ने, कति कसरी गर्दा राम्रो नम्बर आउँछ सबै गरेर देखाउँछु। अब सबैभन्दा पहिले शब्दमा हामीले लेख्नु पर्यो, यसै टेबल बनाउनु पर्छ। प्रश्न नम्बर क को 1 नम्बरको गर्दाखेरि यसै टेबल बनाउने अनि पहिला यहाँ शब्द लेख्ने। शब्द के छ? पर्यटकीय, एउटा शब्द भयो यो पर्यटकीय भन्ने। अब अर्को शब्द छ सुन्दर, सुन्दर। अनि अर्को शब्द छ नेपाली, नेपाली। अब हामीहरूले यसलाई कसरी लेख्ने, अक्षर संरचना कसरी लेख्नुपर्छ भनेर यसको फुल भिडियो मैले मेकिङ बनाएको छु। त्यो तपाईँलाई म आई बटनमा माथि राखिदिएको छु, देख्न सक्नुहुन्छ। तपाईँले त्यो आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब यो पर्यटकीयलाई कसरी लेख्न सकिन्छ? पर ए ट कि ए, 1 2 3 4 5, कतिवटामा भयो यो? 5वटामा। अब यो मिलेको छ कि नै, अक्षर संरचना 5वटा कसरी भयो भनेर त्यो पत्ता लगाउनको लागि पनि एउटा छुट्टै भिडियोको बनाएको छु, जसमा चाहिँ तपाईँलाई फुल कन्सेप्ट दिएर मैले अक्षर संरचना सिकाएको छु। त्यो आई बटनमा राखिदिन्छु, लेख्नुहोस्, हेर्नुलाई है त्यो गएर। अब अर्को छ सुन्दर, सुन्दर भयो, कतिवटा रहेछन्? दुईवटा। नेपाली, नेपाली 3 हो। यति गऱ्यौँ भने चाहिँ तपाईँहरूको 3 नम्बर कसैले लग्दैन। यो अक्षर संरचना कसरी बनाउने त्यो भनेर हाम्रो च्यानलमा गएर भिडियो हेर्नुहोस्। फुल भिडियो नियम अनुसार हरेक ठाउँमा के गर्नुपर्छ भन्ने कुरा सिकाएको छु। अक्षर सङ्ख्या कसरी पत्ता लगाउने त्यो पनि मैले सिकाएको छु। अब जाउँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा के भनेको छ भनेपछि हामीहरूको प्रश्न नम्बर 2 मा भनेको छ दिएको अनुच्छेदलाई शुद्ध पारी पुनर्लेखन गर्नुहोस्। वर्तमान नेपालका, अब म तपाईँहरूलाई एकपल्ट देखाइदिन्छु यहाँ के भनेको छ भनेपछि दिएको अनुच्छेदलाई शुद्ध पारी पुनर्लेखन गर्नुहोस्। वर्तमान नेपालका नयाँ चुनौतीमध्ये ज्येष्ठ नागरिकहरूले भविष्य व्यवस्थापन पनि टटकारो छ, उहिले संयुक्त परिवार अहिले छिन्नभिन्न छन् भनेर लेखेको छ। अब यसलाई चाहिँ मैले के भनेको छु, यी वर्तमानको पेट काटेको छ, यहाँ पेट नकाट्ने आफूले। नेपालकासँग कालाई छुट्याएको छ, कालाईसँगै जोड्ने। ज्येष्ठको ठाउँमा पेट काट्यो ख हुन्छ, यहाँ पातलो स लेखेको छ, यो सच्याउने। पनीको ठाउँमा यताबाट हुनु पर्यो। अनि छ पछि यहाँ पूर्णविराम छैन, पूर्णविराम लगाउनु पर्यो। यी 1 2 3 4 5 कतिवटा भयो? एउटा भयो, दुईटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, पाँचवटा मिस्टेक भए। हो, यी पाँचवटा मिस्टेक छन्, तर हामीहरूलाई यहाँ हुनुपर्ने छवटा मिस्टेक हुन्। अर्को ठाउँ पनि मिस्टेक छ। ल एकपटक हेरौँ। वर्तमानमा एउटा मिस्टेक, नेपालका नयाँ चुनौतीमध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन पनि टटकारो छ, उहिलेको संयुक्त परिवार अहिले छिन्न भिन्न छ भनेर लेखेको छ। अब यसमा चाहिँ व्यवस्थापनमा पनि पेट काटेको छ क्या हो, यहाँ व्यवस्थापनमा पनि पेट काटेको रहेछ, यसलाई पनि सच्याउनु पर्यो है हामीहरूले। अलि हेर्दा अलि व्यवस्थापनमा पेट काटे जस्तो मान्य थियो, मान्य रहन्छ। यसमा चाहिँ अर्को के छ भने संयुक्त पनि छ, एकपटक ध्यान दिएर हेर्नु, संयुक्त पनि यस्तो हुँदैन। यो त यतातिर हुन्छ हो, यो चाहिँ मिस्टेक छ। अब यसलाई सच्याउँ है, कसरी लेख्ने म त्यो पनि देखाउँछु। अब लेख्ने भनेको मजाले यहाँ छ। अब यसमा लेख्ने सच्याएर लेखेको हुन्छ यहाँ, वर्तमान नेपालका नयाँ चुनौती मध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन पनि टटकारो छ। उहिलेको संयुक्त परिवार अहिले छिन्न भिन्न छ। ल, यसरी गर्न सक्छौँ हामीले। यसरी गरेर प्रश्न नम्बर 2 चाहिँ सल्भ गर्न सक्छौँ। अब प्रश्न नम्बर 3 मा चाहिँ क नम्बरमा के भनेको हुन्छ भने पारिभाषिक शब्द कसरी लेख्ने, कुन लेख्ने, अनि अनुक्रात्मक शब्द कुन लेख्ने, यसको पनि भिडियो बनाइएको छ। यो पनि तपाईँ गएर लिङ्क त्यहाँ माथि आई बटनमा भिडियो होला, त्यो गएर हेर्न सक्नुहुन्छ, अथवा हाम्रो युट्युब च्यानलमा भिजिट गर्नुहोला, प्लेलिस्टमा पनि पाउन सकिन्छ यही व्याकरणकोमा। अब यहाँ के भनेको छ भनेपछि 3 नम्बरमा दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरात्मक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्। भूगोलका अक्षांश र देशान्तरणका विषयमा पनि अध्ययन गर्नुपर्छ। विद्यार्थीहरूले खुरु खुरु पढ्नुका साथै वैज्ञानिक अनुसन्धान र आविष्कारका विषयमा समेत चासो दिँदा म खुसीले गदगद हुन्छु भन्ने छ। अब यसमा चाहिँ पारिभाषिक शब्द, पहिला पारिभाषिक शब्द भनेको भूगोल हो एउटा। भूगोल भनेको चाहिँ पृथ्वी भन्ने बुझिन्छ। अक्षांश भन्ने पनि एउटा हो। देशान्तरण भन्ने ठाडो मुखेर लाइन कारिएको पृथ्वीमा त्यो घेरालाई लाइनलाई भनिन्छ। अनि अरू छ विद्यार्थी भन्ने, अनि वैज्ञानिक भन्ने हो, अनुसन्धान भन्ने पनि यो पारिभाषिक शब्द हो। अनि खुरु खुरु गद गद भन्ने चाहिँ हामीहरू के हो, अनुकरात्मक शब्द हो। ल, यसलाई कसरी गर्ने यो चाहिँ गरौँ है। यो गर्नको लागि पारिभाषिक शब्द भनेर यसरी लेख्ने। पारिभाषिक शब्द लेखिसकेपछि यसमा चाहिँ अब लेख्नु पर्यो पारिभाषिक शब्द। यहाँ के कुन हो पारिभाषिक शब्द? पारिभाषिक शब्द यहाँ चाहिँ के छ भनेपछि म लेखेँ वैज्ञानिक, वैज्ञानिक, वैज्ञानिक पारिभाषिक शब्द। अब यहाँ वाक्यमा प्रयोग गर्नु पर्यो, मेरो साथीको लक्ष्य भनेको भविष्यमा गएर के बन्ने, वैज्ञानिक बन्ने हो। यो भयो। अब अनुकरात्मक शब्द अर्को के छ? अनुकरात्मक शब्द यहाँ भनेको अनुकरात्मक शब्द चाहिँ यहाँ के दिएको छ भने गद गद, गद गद भन्ने एउटा अनुकरात्मक शब्द। मेरो भाइले चुटकिला किला सुनाउँदा म गद गद हाँसे। ल, यसरी चाहिँ वाक्यमा प्रयोग गर्न सकिन्छ। यसरी 3 नम्बरको क गर्न सकिन्छ। क र खमा दुईवटा मध्ये एउटा गर्ने हो। मैले चाहिँ दुईवटै गरेर तपाईँहरूलाई देखाउँछु। क गर्दा पनि हुन्छ, ख गर्दा पनि हुन्छ। अब ख नम्बरमा चाहिँ उखान टुक्का पत्ता लगाउने भनेको छ।
उखान एउटा टुक्का, त्यसलाई वाक्यमा प्रयोग गर्ने। यहाँ के भनेको छ म भनिदिन्छु। हुने हार दैव नटार, सधैँ निराश हुनुभन्दा आफ्नो नाक समेत नाक राख्ने कामतिर लागे हुने बिरुवाको चिल्लोपात भने झैँ कुरालाई पनि मनन गर्नु पर्यो नि। हामी सबै आफ्नो टाउको जोगाउने कुरामा पनि सचेत त बन्नै पर्यो भन्ने छ। यसमा चाहिँ उखान दिएको छ, हुने बिरुवाको वाको चिल्लो पात, चिल्लो पात। मेरी भान्जी हुने बिरुवाको चिल्लो पात भने झैँ सानै उमेरदेखि कविता रचना गर्छिन्। हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानै उमेरदेखि कविता रचना गर्छिन्, किनकि हुने बिरुवाको सानै चाहिँ यिनीहरूले अर्थ के पछि राम्रो हुने मान्छे सानोबाट पनि राम्रै कामहरू देखाउँछ भन्ने हो के। अब टुक्का चाहिँ अर्को के दिएको छ भनेपछि यहाँ दुईवटा टुक्का दिएको छ, नाक राख्नु एउटा अनि अर्को चाहिँ टाउको जोगाउनु। अब नाक राख्नु लेखौँ हामीले, नाक राख्नु, नाक राख्ने भनेको इज्जत सम्हाल्ने, इज्जतलाई नफाल्ने कि, नाक काट्नु इज्जत फाल्नु, नाकलाई राख्नु भनेको इज्जत राख्नु भनेको। मेरो भाइले एसईईमा A+ grade ल्याएर हाम्रो परिवारको समाजमा नाक राख्यो। यो चाहिँ हामीहरूको टुक्का भयो, टुक्काको वाक्य भयो। यसरी चाहिँ हामीहरूले प्रश्न नम्बर 3 सम्म गर्छौँ। अब प्रश्न नम्बर 4 कसरी गर्ने त त्यो कुरा हेरौँ है त। प्रश्न नम्बर 4 मा हामीहरूलाई के भनेको हुन्छ भनेपछि दिएको अनुच्छेदबाट रेखाङ्कित गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। शब्दवर्ग पदवर्ग यस विषयमा पनि मैले एउटा भिडियो बनाएको छु, तपाईँहरूले मेरो च्यानलमा गएर यी सम्पूर्णको राम्रोसँग डिटेलसँग भिडियो हेर्न सक्नुहुन्छ। अब यहाँ भनेको छ त्यो केटो 81 बाटामा लड्यो अनि हामी नजिकै गयौँ, हामीले एम्बुलेन्स झिकायौँ, अस्पताल लगेर उपचार गरेपछि उसको होस खुल्यो। त्यो भनेपछि कुनै पनि नाम वा केही चिज केटोको अगाडि आएको छ भने त्यो विशेषण हुन्छ। यो किनकि पद वियोग भएको छ, हामीहरूलाई यसलाई यो सर्वनाम जस्तो मान्छौँ तर यो विशेषण हो। अनि भनेपछि संयोजक भयो, हामी भनेपछि सर्वनाम भयो, एम्बुलेन्स भनेपछि नाम भयो, लगेर भनेपछि नामको पछाडि आएको छ नामयोगी भयो, क्रियापद भनेपछि खुल्यो भने चाहिँ क्रियापद, किनकि वाक्य टुङ्गाएको छ। ल यसलाई लेखौँ है, कसरी लेख्ने भनेर देखाउँछु म। सबैभन्दा शब्द र यो शब्दवर्ग भनेर यसरी लेख्नु पर्यो। अब शब्द र शब्दवर्ग यति लेखिसकेपछि अब हामीहरूले यहाँ गराउनु पर्यो त्यो लेख्नु पर्यो। अनि छ हामीहरूको यहाँ दिएका शब्दहरू सबै लेख्ने, पहिला त्यो लेख्यौँ, त्यो लेखेपछि अब अर्को छ क्या हामीहरूसँग अनि छ, अनि हामी, अनि त्यसै गरी छ एम्बुलेन्स, एम्बुलेन्स, अनि त्यसै गरी छ यहाँ लगेर, अनि त्यसै गरी छ यहाँ खुल्यो। त्यो चाहिँ के भयो? विशेषण, विशेषण। अनि चाहिँ संयोजक, हामी चाहिँ सर्वनाम, एम्बुलेन्स चाहिँ नाम, लगेर नाम योगी, अनि खुलायो चाहिँ खुल्यो चाहिँ क्रियापद। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यसरी चाहिँ हामीहरूले प्रश्न नम्बर 4 लाई हल गर्न सक्छौँ। हामीहरूले अब प्रश्न नम्बर 5 मा चाहिँ के भनेको हुन्छ भने प्रश्न नम्बर 5 को तद्भव र आगन्तुक शब्द, तद्भव भन्छौँ तत्सम र आगन्तुक शब्द। तत्सम भनेका त्यस्ता शब्द हुन् जुन चाहिँ संस्कृतबाट जस्ताको त्यस्तै भएर आएका हुन्छन्, तिनलाई चाहिँ हामीले तत्सम शब्द भन्छौँ। यहाँ दिएको छ, शीतल वायुमा आनन्द मान्दै कम्प्युटर चलाउँदै गरेको हर्कले जीवनमा आत्मीय मित्र फेला पारेपछि उसलाई एउटा मोबाइल र ब्याग पनि उपहार दिएको रहेछ। तत्सम शब्द भने चाहिँ यसमा वायु हुने भयो, एउटा हावा भनिन्छ नि त, हामीले त हावा भन्छौँ तर संस्कृतमा वायु भनिन्छ। अनि अर्को छ यहाँ मित्र भन्ने भयो, साथी भन्छौँ, उता मित्र भनिन्छ, त्यसैले मित्र दुईवटा शब्द भइसके। अब आगन्तुकमा मोबाइल हुने भयो एउटा मोबाइल, अनि अर्को हुने भयो कम्प्युटर लेखे पनि भयो, ब्याग लेखे पनि भयो, ब्याग लेखौँ हामी, ब्याग। यति लेखेपछि 5 नम्बरको पनि भयो। अब 6 नम्बरमा हेरौँ, 6 नम्बरमा के छ? 6 नम्बरमा चाहिँ उपसर्ग दिएको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न र 3वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अब 3वटा निर्माण प्रक्रिया देखाउने भनेको छ। अब यसमा चाहिँ हामीले के गरौँ भनेपछि सबैभन्दा यहाँ दिएको छ एउटा यहाँ शब्द के लेखे, वाक्य के दिएको छ म त्यो देखाउँछु पहिला। प्रत्येक मानिसले जीवन सुखमय बनाउने सपना बुनेको हुन्छ, त्यो सुनौलो भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ। सकारात्मकबाट प्राप्त सफलता र सम्पत्ति अत्यन्त प्यारो हुन्छ। सफलता प्राप्त गर्न चाहने कठिन परिस्थितिले पनि सामना गर्नुपर्छ। अब यसबाट चाहिँ कुन कुन चाहिँ हामीहरूको उपसर्ग व्युत्पन्न हुन् र कुन कुन चाहिँ प्रत्यय व्युत्पन्न हुन् त्यो चाहिँ म गरेर देखाउँछु है। ल अलि यसलाई तल सारौँ, अब त्यसपछि गरौँ। अब हामीहरूले गर्नुपर्दा यहाँ एउटा छ निरन्तर भन्ने शब्द छ, निरन्तर भन्ने शब्द छ, निरन्तर। यसलाई चाहिँ हामीहरूले उपसर्ग व्युत्पन्न गराउन सक्छौँ। यहाँ निर्माण प्रक्रिया उपसर्ग व्युत्पन्न भन्ने लेखेको छु, यहाँ निर्माण प्रक्रिया पनि लेख्ने हामीहरूको निर्माण प्रक्रिया। यहाँ चाहिँ निरन्तरको निर्माण प्रक्रिया निर प्लस अन्तर है, निर प्लस अन्तर निरन्तर। अर्को भयो सङ्घर्ष, सङ्घर्ष, सम प्लस घर्ष, सङ्घर्ष। अनि अर्को छ सत्कर्म, सत प्लस कर्म, सत प्लस कर्म, सत्कर्म। अब यसै गरी अब हामीहरूले प्रत्यय व्युत्पन्नको शब्द गरौँ। प्रत्यय व्युत्पन्न शब्दमा यहाँ छ प्रत्येक भन्ने दिएको छ एउटा, प्रत्येक, प्रति प्लस एक, प्रत्येक, सुनौलो, सुन प्लस नौलो, सुन प्लस औलो, सुन प्लस औलोले के हुन्छ? सुनौलो हुन्छ। अर्को सफलता, सफलता, सफल प्लस ता, सफल प्लस ता चाहिँ के हुन्छ? सफलता हुन्छ है। यति गरेपछि हामीहरूले प्रश्न नम्बर 6 पनि भ्याउँछौँ। अब कुरा गरौँ प्रश्न नम्बर 7 बारे। प्रश्न नम्बर 7 को कुरा गर्नुभन्दा पहिले प्रश्न नम्बर 6 मै आउने ख नम्बरको कुरा गरौँ। प्रश्न नम्बर 6 को खमा के आउँछ भने दिएको अनुच्छेदबाट 3वटा समस्त शब्द र 3वटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस्। यता चाहिँ निर्माण के गर्नु पर्यो? प्रक्रिया चाहिँ हामीहरूले देखाउनु पर्यो, प्रक्रिया। अब कुरा गरौँ समस्त शब्द कस्तो हुन्, पहिला यहाँ वाक्य हेरौँ। जगन्नाथ र पुरुषोत्तमले आवश्यक माल ताल जोडजाड गर्न 16 खुट्टेमा भेटघाट गर्न सरसल्लाह गरेछन्। मुसलधारे पानीमा रुझेर पनि उनीहरू भेट्न गरगहनाले सजिएर ठुलीआमा र भान्दाई टुप्लुक्क आइपुग्नु भएछ भनेछ। अब यसमा चाहिँ मालताल, जोडजाड, पानी सानी, दाल भात सात, गरगहना, गहना प्लस गहना गरगहना हुन्छ भने चाहिँ त्यस्तै गरिकन भात प्लस भात भात सात हुन्छ, जोड प्लस जोड जोडजाड हुन्छ, माल प्लस माल मालताल हुन्छ भनेपछि यही कुरा नै हामीहरूको के हो? द्वित्व शब्द हो। अनि अर्को चाहिँ हामीहरूको समस्त शब्द भनेको कस्तो शब्द भनेपछि जगन्नाथ, जगतको रक्षा गर्ने जगन्नाथ, 16वटा खुट्टा छन् जसको 16 खुट्टे। अनि अर्को छ यहाँ भान्दाई, भानिज दाईलाई भान्दाई भनिन्छ, ठुली आमालाई ठुली आमा भनिन्छ। ल गरेर म देखाउँछु कसरी गर्ने भन्ने कुरा। अब समस्त शब्द चाहिँ यहाँ पहिलो तीनवटा लेख्ने भनेको छ, हामीहरू लेखौँ 16 खुट्टे, 16 खुट्टे, 16वटा खुट्टा छन् जसका, 16 खुट्टे। अनि अर्को चाहिँ हामीहरूको ठुली आमा, ठुली आमा, यो चाहिँ ठुली आमा। अर्को छ भान्दाई, तीनवटा लेख्ने हो, भानिज दाई, भान्दाई भनिन्छ। अब यसरी हामीहरूले गराउन सक्छौँ। अब चाहिँ हामीहरूले द्वित्व शब्द भनेको मैले भनेको थिएँ अघि नै जस्तै भात प्लस भात, भात सात भने जस्तै गरेर यहाँ चाहिँ के दिएको छ एउटा जोड जाड, जोड प्लस जोड के हुने भयो, जोड जाड हुने भयो। गर गहना, गहना प्लस गहना, गर गहना। अनि अर्को के छ यहाँ हामीहरूको दिएको, अर्को पनि छ हामीहरूको भेटघाट, भेट प्लस घाट, भेट प्लस भेट चाहिँ के हुन्छ, भेटघाट हुन्छ। ल यो भयो। अब प्रश्न नम्बर 7 चाहिँ कसरी गर्ने कुरा आयो। प्रश्न नम्बर 7 मा भनेको छ कुनै पनि एक प्रश्नको उत्तर दिनुहोस्। अब त्यहाँ क र ख हुन्छ नि, त्यसमध्येमा हामीले क गर्दैछौँ, ख पनि गर्छौँ हामीहरूले, कसैले क गर्न जान्छ कसैले ख गर्न जान्छ। त्यसैले ले लाई बाटदेखि को रो नो र मा विभक्ति प्रयोग गरेर, चिन्ह प्रयोग गरेर आफूले गरेको रमाइलो यात्राको बारेमा चारवटामा वर्णन गर्नुहोस् भनेको छ क्या। आफूले गरेको कुरा हामीहरूले कुनै पनि ठाउँमा हामीहरूले गरेका हुन्छौँ नि रमाइलो। अब हामीहरूले थाहा पाएको यसको छुट्टै भिडियो बनाउँदा राम्रो हुन्छ यो 7 नम्बरको, किनभनेपछि यसमा हामीले लाई द्वाराबाट प्रथम विभक्ति, द्वितीय विभक्ति यिनी सबको बारेमा पढ्नुपर्छ। यी सम्पूर्ण बारेमा पढ्दै गर्दा हामीहरूले सबभन्दा पहिले यो थाहा पाउनुपर्छ कि अब 7 नम्बरमा चाहिँ हामीहरूले के आउँछ, कारक र विभक्ति। अब हामीहरूले चाहिँ यसमा कसरी प्रयोग गर्ने त लेलाई। अब एउटा वाक्य लेखौँ, यसको एउटा अनुच्छेद बनाएर लेखौँ। हामीले दाङको अवलोकन भ्रमण गर्ने कार्यक्रम रहेकाले हामीलाई गुरुहरूले दाङ लैजानु भयो। काठमाडौँबाट म लगायत साथी र गुरुहरू मुगलिनदेखि अगाडि बढ्यौँ। बाटोको अवस्था डरलाग्दो थियो।
डरलाग्दो थियो, तर पनि हाम्रो ध्यान रमाइलोतिर थियो। अनि दाङ पुगेर आफ्नो सामान होटेलमा राखेर हामी कहाँ बाह्र कुने तालमा बोटिङ गर्यौँ। हामीहरूको चाहिँ यहाँ चाहिँ हामीले भन्ने लिए आयो, हामीलाई भनेपछि यहाँ लाई आयो। त्यसै गरी हामीहरूले काठमाडौँबाट बसको मुगलिनदेखि, अनि अवस्था डरलाग्दो, अनि बाटो को भनेपछि को पनि आयो, हाम्रो को मो पनि आयो, त्यसैले आफ्नोबाट नो पनि आयो, त्यसैले बा तालमा भनेपछि मा पनि आयो। यसरी चाहिँ हामीहरूले सम्पूर्ण हामीहरूको कारक र विभक्तिको प्रयोग गरेर एउटा वाक्य लेखिसक्यौँ। अब अर्को चाहिँ हामीहरूलाई प्रश्न भनेको छ ख नम्बरमा चाहिँ, ख नम्बरमा के भनेको छ भनेपछि दिएको अनुच्छेदबाट दिएको वाक्यलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। मेरो भाइ विद्यालय जान्छ। मेरा भाइहरू विद्यालय जान्छन्। एक वचन भए बहुवचन, एक वचन थियो बहुवचन बनायौँ। ऊ असल र ज्ञानी छन् छ, अब हामीले बनाउनु पर्यो उनीहरू असल र ज्ञानी छन्, यो भयो। अनि बहिनीहरू मिलेर बस्छन्, अब यो बहुवचन छ, सिङ्गल एउटा एक वचन बनाउनु पर्यो। बहिनी मिलेर बस्छे। उनीहरूले परिवारको इज्जत राखेका छन्। उसले परिवारको इज्जत राखेकी छ। ल, यो चाहिँ भयो। अब हामीहरूले चाहिँ प्रश्न नम्बर 8 7 गऱ्यौँ। अब 8 नम्बर कस्तो हुन्छ त्यो पनि गरौँ। प्रश्न नम्बर 8 मा के भनेको छ भनेपछि सामान्य भूतकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मातृभूमिबारे 4 वाक्यमा एक अनुच्छेद लेख्नुहोस्। आफ्नो मातृभूमि भनेको आफ्नो जन्मभूमि भनेको र मातृभूमिको एउटै हो, त्यो झुक्किनु पर्दैन आफूले। हामी मातृभूमिको बारेमा लेख्ने कि जन्मभूमिको बारेमा भनेर लेख्ने भनेर त्यो झुक्किनु पर्दैन। यसमा 4 वाक्यमा लेख्ने भनेको छ। मातृभूमिको प्रयोग गरेर हामीहरूलाई के भनेको छ भनेपछि सामान्य भूतकालका फरक फरक क्रियापदको प्रयोग गरेर भनेको छ। मेरो जन्मभूमि अर्थात् मातृभूमि लेख्दा पनि केही फरक पर्दैन है। विश्वकै अनुपम र सुन्दर नमुना थियो। यो थियो भनेपछि हामीहरूको चाहिँ के हुन्छ भनेपछि यसको फर्मुला लेखिदिन्छु म। यसको फर्मुला के हुन्छ भने सूत्र धातु प्लस यो यौ भन्ने हुन्छ के, अथवा ए भन्ने पनि हुन्छ। यो चाहिँ सूत्र धातु प्लस ए यो यौ लगाएपछि ए यो यौ लगाएपछि हामीहरूको चाहिँ यो बन्छ हामीहरूको सामान्य भूत। अनि अर्को बनाऊ, विश्वकै दुर्लभ सम्पदा मेरो मातृभूमिमा थियो। मलाई मेरो मातृभूमि प्राणभन्दा प्यारो थियो। मेरो जन्मभूमि नेपालको पर्यटकीय क्षेत्रमा पर्दथ्यो। ल, यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब प्रश्न नम्बर 8 को क चाहिँ यसरी हामीहरूलाई सामान्य भूत बनेको छ, सामान्य वर्तमान भन्न सक्छ, सामान्य भविष्य भन्न सक्छ, सम्पूर्ण अरू पूर्ण अपूर्ण प्रयोग गरेर काल र पक्षको प्रयोग गरेर हामीहरूले लेख्नुपर्छ। अब प्रश्न नम्बर 8 को ख नम्बरको कुरा गर्नुपर्दा वाच्य परिवर्तन भनेको छ। वाच्य परिवर्तन गर्नुहोस् भनेको छ। पवन कृषि व्यवसायमा लागेको छ, उसले बहुवर्ष बाली रोपेको छ, ऊ तरकारी व्यवसायबाट मनज्ञ आम्दानी गर्छ, उसले परिवार खुसी बाँडेको छ, उसले परिवारमा खुसी बाँडेको छ भनेर लेखेको छ। अब यसलाई चाहिँ हामीहरूले त्यो गर्नु, वाच्यलाई चाहिँ यहाँ परिवर्तन गर्नुपर्ने भनेको छ। वाच्यलाई परिवर्तन गर्नुपर्दा चाहिँ यहाँ के भन्न खोजेको भन्दाखेरि सबैभन्दा पहिले हामीहरूको कृषि व्यवसायमा लागेको छ भनेछ। अनि यसमा चाहिँ हामीहरूको पहिला चाहिँ क्वेसनमा के भनेको छ भने पवन भनेको छ भने त्यसलाई हटाउनु पर्यो। पवनलाई यहाँ के गर्नु, कृषि कर्तालाई हटाउनु पर्यो। कृषि व्यवसायमा लागेको है, यो होइन, लागेको छ। अनि यहाँ के भनेको छ, उसले बहुवर्षीय बाली रोपेको छ, ऊद्वारा बहुवर्ष बाली रोपिएको छ, ऊद्वारा बहुवर्षीय बाली रोपिएको छ, यो भयो। अनि ऊद्वारा, अनि अर्को के भनेको छ भनेपछि यसमा ऊ तरकारी व्यवसायबाट मानज्ञ आम्दानी कमाउँछ, ऊद्वारा तरकारी व्यवसायबाट मनज्ञ आम्दानी गरिएको छ, ऊद्वारा परिवारमा खुसी बाँडिएको छ, यसरी लेख्नु पर्यो। अब चाहिँ यसरी चाहिँ हामीले प्रश्न नम्बर ख पनि गर्न सक्छौँ 8 को। अब प्रश्न नम्बर 9 को अन्तिम प्रश्न 9 नम्बरको गरौँ। 9 नम्बर चाहिँ हामीहरूलाई आउँछ एउटा के आउँछ भनेपछि वाक्य संश्लेषण गर्ने आउँछ, विश्लेषण वा संश्लेषण गर्ने आउँछ। अनि अर्को चाहिँ आउँछ हामीहरूलाई यसमा कथन, प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन बारेमा आउने गर्दछ। अब 8 नम्बरको क नम्बरको कुरा गर्नुपर्दा यहाँ के दिएको छ भने दिएको चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। दिएका चारवटा वाक्य के छन् भने आदिकवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्, भानुभक्तले रामायण लेखे, उनले नेपाली भाषा र साहित्यको सेवा गरे, उनको नाम नेपाली साहित्यमा अमर छ। लाई के लेख्न सक्छौँ भनेपछि हामीहरूले के भन्न सक्छौँ भनेपछि तनहुँमा जन्मिएका आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्य र भाषामा रामायण जस्ता कृति रचना गरेर नेपाली साहित्यमा अमर छन्। यसरी चाहिँ हामीले वाक्यलाई संश्लेषण गर्न सक्छौँ। केही हुँदैन, अगाडि पछाडि तल माथि वरपर जहाँ परे पनि केही हुँदैन। विश्लेषण गर्दा चाहिँ हामीहरूले भएको यहाँ संयोजक पदहरूलाई हटाउनु पर्छ। अब ख नम्बरको भनेको छ अन्तिम प्रश्न नम्बर 9 को ख नम्बरको अन्तिम प्रश्न कसरी गर्ने त भन्ने कुरा गर्नेछौँ। तपाईँहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि यसरी गर्नुपर्छ भनेर यो सेयर गर्नुहोस् भिडियो, कमेन्ट एउटा मिठो कमेन्ट लेखेर छोड्नुहोला कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। अब प्रश्न नम्बर ख को हेरौँ। तल दिएको अप्रत्यक्ष दिएका अप्रत्यक्ष कथनलाई वाक्यमा प्रत्यक्ष कथनका रूपमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। कृष्णले मुनासँग पुस्तकालय जाने प्रस्ताव राख्यो। मुनाले हुन्छ भनेर स्वीकृति जनाइन्। धनमायाले आफू पनि पुस्तकालय जान चाहेको बताइन्। हर्कबहादुरले उनीहरूसित पुस्तकालय आउनुको कारण सोध्यो। अब यिनीहरू चाहिँ हामीहरूले कसरी लेख्नु पर्यो भन्दाखेरि अब यसको चाहिँ हामीहरूले लेख्दाखेरि अब सुरुवात गर्दाखेरि हामीहरूले के गरौँ भनेपछि कृष्णले मुनालाई भन्यो, उद्गार चिन्ह लगाउनु पर्यो क्या। त्यसपछि पुस्तकालय जाउँ यसरी भनेको थियो। अनि अर्को के भनेको छ भनेपछि त्यसपछि मुनाले भनी, अप्रत्यक्ष कथन थियो, अप्रत्यक्ष कथनमा लग्दैछौँ, हुन्छ। मुनाले के भनी? हुन्छ भनी। अनि अर्को के भन्छ, धनमायाले भनी म पनि पुस्तकालय जान्छु भन्ने मान्छे अगाडि राख्ने, त्यसले भनेको कुरालाई उद्गार चिन्हभित्र चाहिँ राख्नु पर्यो। अनि त्यसपछि चाहिँ हर्कबहादुरले सोध्यो, हर्कबहादुरले सोध्यो पुस्तकालय किन आयौ, पुस्तकालय किन आयौ, किन आयौ। यसरी चाहिँ हामीले प्रश्न नम्बर 9 सम्म सम्पूर्ण कुराहरू गऱ्यौँ। हामीले प्रश्न नम्बर 1 देखि 9 सम्म कुनै पनि नछुटाएर, अरमा आउने क्वेसन पनि नछुटाएर टोटल प्रश्नहरू गऱ्यौँ। तपाईहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो? यदि मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ नयाँ कन्टेन्टहरू आउने गर्दछन्, ती कन्टेन्टहरूलाई हेर्न नभुल्नुहोला। अनि नेपालीमा ग्रामरमा चाहिँ तपाईहरुले पर्फेक्ट हुनु छ भने एकपटक हाम्रो च्यानलमा गएर भिजिट गर्नुहोस्। यी 9वटाका 9वटै फुल एक्सप्लेन गरेर भिडियो भनिएको छ, त्यो भिडियो हेर्नुहोला। आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यो आजको हामीहरूले प्रश्न नम्बर 1 देखि 9 सम्म टोटल पुरा भ्यायौँ। जतिसम्म सकिन्थ्यो त्यतिसम्म मैले सिकाइदिएँ, तपाईहरुले कति बुझ्नुभयो होला। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? मन पऱ्यो एउटा सानो कमेन्ट लेख्न नभुल्नुहोला। फेरि पनि भेट हुनेछौँ अर्को भिडियोमा। आजलाई यति नै है त।